Otish.com. Learn anywhere, anytime.
नमस्कार सबैजना सर म्याडमहरूलाई। म तपाईहरुलाई थोरै सहजीकरण गर्नको लागि उपस्थित भएको छु। शिक्षक सेवा आयोगको बढुवाको तयारी गरेर बसिरहनुभएका तमाम सर म्याडमहरूलाई नमस्कार, शुभ सन्ध्या, गुड इभिनिङ छ। तयारी अब राम्रै गर्दै हुनुहुन्छ होला। एकदम टाइममै हुनुपर्छ है। प्रश्न 20 ले मात्र हुँदैन भन्नुभएको छ। 40वटा हुन्छ, बढाउने प्रयास चाहिँ गरौँला र छलफल हुँदाखेरि 20वटा प्रश्न ठिकै होला भन्ने लाग्छ। विगत सालमा पनि त्यसरी नै गरे हो। हुन्छ ल, अब ढिलो नगरौँ। यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत। Otis e learning platform, learn anywhere any time तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूलाई सहजीकरण गर्नको लागि म जोडिसकेको छु तपाईँहरूको सहजकर्ता। केही मात्रामा अब हुन त तपाईँहरूले पढ्ने कुरा, विषयवस्तुलाई बुझ्ने कुरा आफ्नो ढङ्गले बुझिहाल्नुहुन्छ, पढिरहनु भएकै छ। धेरै कुरा तपाईँहरूलाई भन्नुपर्ने त छैन, तैपनि यसरी यसरी चाहिँ यी क्वेसनहरू महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा हो। अब सुरु गरौँ। मैले अस्ति तपाईँलाई यहाँसम्म छलफल गराएको थिएँ, यहाँ अलिकति प्रश्नहरू यहीँ बाँकी छन्, म जोड्छु र प्रश्नहरू केही दोहोरिएका पनि छन्। अब म तपाईँहरूलाई एउटा कुन मोडालिटीबाट जान्छु भने स्क्रिन देखियो होला। हामी अब कुन मोडालिटीले जाउँ भने जस्तो तपाईँलाई अघिल्लो दिन म तपाईँलाई यो चाहिँ सब युनिट भित्रबाट प्रश्न गर्छु भनेर भन्नेछु र त्यहीबाट चाहिँ प्रश्न गर्नेछु है। प्रश्न सङ्ख्या बढाउने प्रयास चाहिँ गरौँला, तर सर म्याडमहरूले भने जस्तै 40वटै प्रश्न चाहिँ शनिबार गर्ने। हेर्नु है, स्किम सुन्नुहोस् है एकैछिन। अब जो जो सरहरू हुनुहुन्छ, 40वटा प्रश्न चाहिँ मैले शनिबार टेस्टको हिसाबले गर्नु पर्यो, गरिन्छ है। अघिल्लो सालको मोडालिटी नै त्यही हो। अनि हरेक दिन 20वटा क्वेसन गर्ने र शनिबार चाहिँ टेस्ट गर्ने क्या। टेस्ट भनेको त बुझ्नुभयो नि, 40वटै क्वेसन सबै ओभरअल कोर्सलाई समेटेर आउनु पर्यो। ल हुन्छ, त्यो स्थानीय पाठ्यक्रम मार्गनिर्देशन 2076 आएन भन्नुभएको छ, त्यो म पठाउँछु है। त्यसरी जाउँ। अब तपाईँहरूलाई बुझ्नुभयो नि साथीहरू, सर म्याडमहरू, जस्तो शनिबार टेस्ट गरौँ, क्वेसन एप मार्फत दिउँसै आउँछ तपाईँहरूलाई है। एप चलाउन तपाईँहरूलाई पक्कै पनि अब भर्ना भएको साथीहरू हुनुहुन्छ, साथीहरूले एउटा क्लास अथवा तपाईँको 15-20 मिनटको क्लासबाट एप चलाउन सिकाउनुहुन्छ। शनिबार परीक्षा गरौँ, परीक्षा गर्दा 40 प्रश्न हुनु पर्यो, ओभरअल कोर्स समेटेर मोडेलमै तयार पार्छु है। र अरू दिन चाहिँ 20 प्रश्नमा छलफल गरौँ, तपाईँहरूको पनि कुरा हेरौँ अनि मेरा कुराहरू पनि तपाईँहरूले सुन्नुहोस् र थोरै भए पनि एउटा पढ्नको लागि थोरै मोटिभेसन आओस् भन्ने हो सर म्याडमहरू। अरू त तपाईँहरूलाई विपत्तै हामीले सिकाएरै हुने त के नै हो र है। तर हाम्रा कुराले, हाम्रा विषयले तपाईँलाई पढ्नलाई एउटा मोटिभेसन आयो भने त भइहाल्छ नि त। त्यो कुरा चाहिँ हो है, ठुलो कुरा चाहिँ त्यो भन्छु है मैले चाहिँ। अघिल्लो अघिल्लो साल पनि पढाउने क्रममा म त्यही भन्थेँ है। ल हुन्छ, मोडेलमै चाहिँ शनिबार पुरै मोडेलमा चाहिँ हुन्छ है। ल अगाडि बढेँ। आजको यो पहिलो प्रश्न होइन, यो हिजोकै अस्तिकै प्रश्न हो। यसमा चाहिँ एन्सर ग थियो। पहिलो प्रश्न आजको म देखाएँ। ल हार्दिक स्वागत, पछि जोड्नुभएका साथीहरूलाई पनि नमस्कार फेरि पनि भन्दै पहिलो प्रश्न यहाँहरूलाई जोडेँ। के छ त ल हेर्नु त, कूटनैतिक नियोगबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृत गर्ने निकाय तलको मध्ये कुन हो? यसमा मिलाउनुहुन्छ होला। स्थानीय तह अप्सन क, अप्सन ख शिक्षा विकास समन्वय इकाइ, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो क्वेसन चाहिँ एकचोटि आयोगले गरिसकेको प्रश्न हो है, गरिसकेको प्रश्न हो। कूटनैतिक नियोगबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको चाहिँ स्वीकृति दिने निकाय तलको मध्ये कुन हो? सबैजना सर म्याडमहरू कमेन्ट गर्नुहोला, कमेन्ट गर्न अल्छी नगर्नुहोस्।
अब यसमा यो त हामीले दुई ठाउँबाट हेर्नु पाइन्छ है। यो सोर्स अफ क्वेसन म तपाईँलाई त्यो पनि बताइदिन्छु। एउटा तपाईँहरू यामोइएसटीका 34वटा कार्यहरू छन्। यामोइएसटीका कार्य 34 हुन् है। त्यो 34वटा कार्यभित्र पनि तपाईँहरूले यो छ। र अर्को कहाँ पनि छ तपाईँलाई थाहा छ? ल अप्सन घ हो यसको सही एन्सर। अर्को कहाँ पनि छ यो विषय तपाईँलाई थाहा छ? च्याट गर्नुहोस् त। अर्को पनि एक ठाउँमा यो विषयवस्तु राखेको छ। ल है, अर्को कहाँ छ है, अर्को कहाँ छ ल भन्नु त। च्याट हेरिरहेको छु। सहभागी कति छौँ त्यो कुरो ठुलो होइन है जागेश्वर सर है। तपाईँहरू सहभागी तपाईँ आफू हो, यति सम्झिनुहोस् है। यो अर्को कहाँ राखेको छ भने शिक्षा ऐनमा राखेको छ साथीहरू है। शिक्षा ऐनमा छ क्या, कूटनीतिक नियोगको सिफारिसमा विदेशी शैक्षिक संस्थाहरू चाहिँ हो नि। यो कूटनीतिक नियोगसँग सम्बन्धन लिने भनेको त कसले हो? विदेशी शैक्षिक संस्थाले हो है। ल त्यो कारणले गर्दाखेरि त्यहाँ पनि यो कुरा छ। यति कुरा गरेँ। शिक्षा ऐन 2028 पनि यो कुरा लेखाएको छ है। ल यामोइएसटीका 34वटा कार्य पनि यो पर्यो र शिक्षा ऐन 2028मा पनि विदेशी शैक्षिक संस्था खोल्नु पर्यो नेपालमा भने कूटनैतिक नियोगको सिफारिस लिएर यामोइएसटीको स्वीकृति लिएर मात्रै खोल्ने भनेर भनेको छ। ल यति कुरा गरेपछि अब हजुरहरूले यो बिर्सिनुहुन्न क्या। अब यो त इजी क्वेसन भइहाल्यो। अघिको अलि तपाईँहरूलाई अलि त्यस्तो टाइपको क्वेसन थियो भने यो सिम्पल टाइपको क्वेसन छ। हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र तलको कुन शैक्षिक निकायलाई समायोजित गर्यो है? हालको चाहिँ सिइएचआरडीले कुनलाई समायोजित गर्यो भन्ने हो। अब यो सिम्पल छ, तपाईँहरू सबैले मिलाउनुहुन्छ मलाई थाहा छ। अब यसमा मैले थोरै एउटा इन्फर्मेसनको रूपमा के तपाईँलाई अनुरोध गर्छु अथवा निवेदन गर्छु भने, जस्तो यो शिक्षा विभाग भनेको चाहिँ कहिले स्थापना भयो भनेर एकचोटि नि सोध्यो नि होइन? शिक्षा विभाग कहिले स्थापना भयो भनेर चाहिँ एउटा खुल्ला आयोगलाई सोधेको छ होइन? शिक्षा विभाग कहिले खुलेको ल भन्नुहोस् त, लेख्नुहोस् त। हो, दुर्गाजीले टाइप गरिसक्नु भएछ, रिताजीले नि गर्नुभयो। पुरा डेट लेख्नु भएन, 56 साल भन्नुभयो, साल मात्रै सोधेको थियो। यो मलाई लाग्छ यो निमाविको फर्स्ट पेपरमा सोध्यो क्या हो है। अहिले अस्ति भर्खर गएको परीक्षा सेकेन्ड पेपर दिनुभयो साथीहरूले हिजो, उहाँहरूलाई सोध्यो। 56 हो कि प्राविमा सोध्यो है, म कन्फ्युजन है। 56 साल जेठको 9 गते शिक्षा विभाग स्थापना भयो होइन। शैक्षिक जनशक्ति विकास केन्द्र भनेको कहिले स्थापना भयो भन्दाखेरि यसले चाहिँ दुईटा, यो पहिल्यैदेखि भनौँ न 61मै हो। 61मा चाहिँ माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभ्या हो। हामीले इतिहास पढ्ने बेलामा तपाईँहरूले पनि पढ्नुभयो होला, सम्झना कतिको छ है, त्यो हो। र अर्को अनौपचारिक शिक्षा केन्द्र भन्ने चाहिँ यसको पनि इतिहास लामो छ होइन। अनौपचारिक शिक्षा केन्द्र पनि अनौपचारिक शिक्षा केन्द्रको पनि 56मै हो है। त्यसको नामाकरण भएर स्थापित, त्यो नामको स्थापना चाहिँ 56मै हो है। यो एकीकृत भएको 50मा होइन र भन्नुहुन्छ, एकीकृत भएको हो राष्ट्रिय यो चाहिँ जस्तो 50 श्रावण 1मा चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो है। तर शैक्षिक जनशक्ति विकास केन्द्रमा चाहिँ 61मा आएर फेरि माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्र गाभिया छ के, त्यस्तो भने हो है त। 50मै हो तपाईँले भने जस्तै। ल यति कुरा तपाईँहरूलाई सम्झाउने प्रयास गरेँ है डेटको हिसाबले। ल अनि एउटा कुरा के ख्याल गर्नु भने शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने चाहिँ अहिले छैन, तर यो कहिलेकाहीँ कसरी झुक्किन रहेछ भने शैक्षिक जनशक्ति विकास परिषद पनि छैन कि भन्ने लाग्न सक्छ क्या। हो त त्यस्तो? ल भन्नुहोस् त सर म्याडमहरू, शैक्षिक जनशक्ति विकास परिषद छ कि छैन? छ होइन त। शैक्षिक जनशक्ति विकास परिषद भन्ने कुरा त फेरि यो शिक्षा नियमावलीमा उल्लेख भएको चाहिँ परिषद हो होइन, त्यो त छ होइन। शैक्षिक जनशक्ति विकास परिषदले को स्वीकृतिमा एमओइएसटीबाट के अरे सिफारिसमा एमओइएसटीबाट स्वीकृत भएका डकुमेन्ट त पेसागत विकासका डकुमेन्टहरू होइन, पेसागत सक्षमता प्रारूपका डकुमेन्टहरू, शिक्षकका डकुमेन्ट त धेरै छन् नि उसका त, होइन? शैक्षिक जनशक्ति विकास परिषदको सिफारिसमा एमओएसटीले स्वीकृत गरेका। ल, यति कुरा गरेँ, अब यहाँ धेरै बोलिनँ है, अगाडि बढेँ। 23 नम्बर, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य तलको मध्ये कुन होइन? कुन होइन? ल हेर्नुहोस् है। ल हुन्छ, एकदम ठिक भन्नुभएको छ। यो पिडिएफ मैले भर्खरै पठाइदिन्छु है त, भर्खर पठाइदिन्छु। एपमा तपाईँहरू भर्ना हुनुभएको छ, मलाई लाग्छ आज जो जो साथीहरू यहाँ देखिनु भएको छ तपाईँहरू सबैजना भर्ना हुनुभएको छ। अब चिन्ता नगर्नुहोस् है, अब चिन्ता नगर्नु, डकुमेन्ट तपाईँहरू पाइहाल्नुहुन्छ, समस्यै छैन। अब मात्र तपाईँले समय छुट्याउनु पर्यो, तपाईँले पढ्नु पर्यो है। ल, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य तलको मध्ये कुन होइन? अप्सन क विद्यार्थीको सिकाइ उपलब्धि स्तर परीक्षण गर्ने, अप्सन ख शैक्षिक निकायको कार्य सम्पादन स्तर परीक्षण गर्ने, अप्सन ग बाह्य सार्वजनिक परीक्षाका प्रश्नपत्र परीक्षण गर्ने, अप्सन घ प्रारम्भिक तहको विद्यार्थीको पठन सिप परीक्षण सञ्चालन गर्ने। अब यसमा त मलाई लाग्छ तपाईँहरू बिगार्नुहुन्न, त्यही पनि यहाँ चाहिँ ख भन्ने अप्सन पनि कता कति देखेँ, घ भन्ने पनि कता कति देखेँ, तर धेरै सर म्याडमहरूले ग नै लेखेर पठाउनु भएको छ। ल, तपाईँहरूले मिलाउनु भएको छ। यो बाह्य सार्वजनिक परीक्षाको प्रश्नपत्र परीक्षण गर्दैन। बाह्य सार्वजनिक परीक्षा भन्नाले विद्यालय शिक्षामा कक्षा 8 है, कक्षा 10, कक्षा 11 र कक्षा 12 मा हुने परीक्षालाई बाह्य सार्वजनिक परीक्षा भनेर भनेको छ। यद्यपि प्र्याक्टिस के छ, कक्षा 11 मा बाह्य सार्वजनिक परीक्षा छैन है, फेरि प्र्याक्टिसमा हेर्दाखेरि। ल, अप्सन ग यसको सही जवाफ हो, कार्य पर्दैन। ल, के भन्नुभएको छ? 22 को कुन हो सर, ख हो कि के हो भन्नुभएको छ। 22 को हेर्नु भएन र दीपक भट्टराई सरले थोरै 22 हेरौँ भन्नुभयो। 22 को चाहिँ माथिका सबै हो है, अप्सन घ। यो अहिले त यी तिनटै छैनन् नि त है। ल, शैक्षिक जनशक्ति विकास केन्द्र नि छैन, अनौपचारिक शिक्षा केन्द्र नि छैन, शिक्षा विभाग नि छैन। ल, अब 24 नम्बर, प्रदेश स्तरमा रहने शैक्षिक निकाय शिक्षा विकास निर्देशनालय कुन मन्त्रालय अन्तर्गत रहने शैक्षिक निकाय हो है? निर्देशनालय। ल, यो त मिलाउनुहुन्छ, यो दोहोरिया पनि छ है, क्वेसन अलिकति रिपिट भयो जस्तो पनि भयो। ल, अब भोलिबाट सर जान्छ, भोलि त ग्याप हुन्छ होला सायद, पर्सिबाट तपाईँको अब पर्सि तपाईँलाई सोध्ने टपिक्स कुन हो भने अब यो 1 पोइन्ट अब जानुपर्छ तपाईँहरूलाई सोध्न। अब कति दोहोऱ्याउने क्वेसनहरू दोहोरिन्छ फेरि टपिक्स दोहोऱ्याउँदा। शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमता र आयोग समितिका प्रतिवेदन 1.4 र 1.5 पढेर आउनु होला पर्सि 20 प्रश्न मिलाउन आउँदा है। पर्सि चाहिँ 1.4 भनेको मैले पुरै भनिदिन्छु है, तपाईँहरू सबै तहको हुनुहुन्छ यहाँ। फेरि शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमता र शिक्षा आयोगका प्रतिवेदन। ल, भोलि त सायद ग्याप हुन्छ कि के हुन्छ है, भोलि म्यासेज आयो भने जोडिनु होला। 24 को चाहिँ के हो त भन्दा प्रदेशको चाहिँ के हो त भन्दा यो सामाजिक विकास मन्त्रालय हो है, अरू त होइन नि त्यो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय भन्ने त यो भएन, भौतिक पूर्वाधार विकास मन्त्रालय भन्ने पनि भएन, भूमि व्यवस्थापन कृषि सहकारी भएन, यो प्रदेशका मन्त्रालय हुन्, यो छैन। सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने कुरा छ। यो चाहिँ कुन त शिक्षा विकास निर्देशनालय है, शिक्षा विकास निर्देशनालय सामाजिक विकास मन्त्रालय अन्तर्गत। 23 को चाहिँ अप्सन ग छ है, हेर्नुहोस् है, 23 को अप्सन ग सोधिरहनु भएको छ सर म्याडमहरूले। 24 को अप्सन क। 25 हेर्नु, जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको सङ्गठनात्मक संरचनामा दिएको मध्ये कुन विभाग रहेको छैन? अप्सन क प्रशासन, अप्सन ख आर्थिक नियन्त्रण, अप्सन ग प्राविधिक, अप्सन घ प्रकाशन। यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कुरा छ है। यहाँ चाहिँ सङ्गठनात्मक संरचना दिएको मध्ये कुन संरचना मध्ये दिएको मध्ये कुन विभाग छैन? प्रशासन, आर्थिक नियन्त्रण, प्राविधिक र प्रकाशन। ल, यो त सबै हो जस्तो लाग्छ। अब यो तपाईँले हेर्नु भएको छैन भने यो मिल्न गाह्रो हुन्छ है।
ल, यसमा चाहिँ कुन छैन त भन्दा प्राविधिक भन्ने छैन है, प्राविधिक भन्ने छैन। सबैले गेस गर्नुभएको मलाई थाहा छ है। ग भन्ने चाहिँ छैन, अप्सन सी केही सर म्याडमहरूले पठाउनु भएको छ। ल, प्रशासन छ, आर्थिक नियन्त्रण छ, प्रकाशन छ, प्राविधिक भन्ने चाहिँ छैन। प्राविधिक नामकै विभाग, त्यसका विभागहरू भनेर राखेको छ, त्यसमा चाहिँ प्राविधिक भन्ने छैन है त। प्रश्न 26, दिएको मध्ये कुन स्वास्थ्य विज्ञान प्रतिष्ठान सबैभन्दा पछि स्थापना गरिएको हो है? स्वास्थ्य विज्ञान प्रतिष्ठान पछि स्थापना भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान हैन, अहिले भएका स्वास्थ्य विज्ञान प्रतिष्ठान मध्ये सबभन्दा पछि हैन, 74मा स्थापना भएको छ नि त, होइन? ल, यहाँ धेरैले मिलाउनु भयो है, क पनि भन्नुभएको छ, घ पनि भन्नुभएको छ, पाटन हो कि जस्तो नि लागेको छ साथीहरूलाई होइन? ल, सबभन्दा पहिला स्थापना भएको चाहिँ जस्तो कुन हो त? यहाँ त बिपी हो नि होइन, सबभन्दा पहिला स्थापना भएको बिपी हो होइन। बिपीलाई लिची भनेर पढ्नु हो भने चिकित्सा त्यसपछि आउँछ होइन। लिची पाक्यो भन्नुहोस् के, पाटन त्यसपछि कर्णाली है। लिची पाके पो रातै हुन्छ भनेर चाहिँ सम्झेको है मैले चाहिँ, लिची पाके पो रातै हुन्छ, लिची पाके पो रातै हुन्छ। बिपीलाई लिची भन्नु होइन, बिपी पहिला सुरुमा आउँछ होइन, अनि चिकित्सा लिची, चिकित्सा विज्ञान सेकेन्ड, पाके पो भनेको पाटन, अनि त्यसपछि कबाट कर्णाली, पाके पो, पोबाट पोखरा, अनि रातै हुन्छ राप्ती, लास्टमा राप्ती। लिची पाके पो रातै हुन्छ, नत्र कहाँ रातै हुन्छ है। राप्ती कहिले हो भन्दा डेट चाहिँ 74 है, सालसम्म जान्नु होला, महिना गते चाहिँ अलिक गाह्रै छ, सालसम्म जान्नुभयो भने सजिलो ठिक होला है। 55, 59, 64, 68, 72, 74, अन्तिम 74, सुरुको 55। लिची पाके पो होइन, पाके पो रातै हुन्छ। ल, के भने त मैले बिपीलाई लिची भन्नु, बिपी कोइराला चिकित्सा विज्ञान, त्यसपछि अनि पाटन, अनि कर्णाली, पाके पो पोखरा, अनि रातै राप्ती है। 55 र 74 सम्झिनु, सुरुको 55 अन्तिम 74। साउन्ड हरायो छैन होला, साउन्ड आएको छैन सर म्याडमहरू? सानो आइराखेको छ, साउन्ड सानो आछ, साउन्ड त आउनुपर्ने मस्तै, आफ्नो डिभाइस पनि हेर्दै गर्नु है। ल अगाडि बढेँ यहाँहरूलाई अर्को प्रश्नमा। यो विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना अन्तर्गत कति महाशाखा र शाखा रहेका छन्? मैले एक दिन तपाईँलाई भनेको थिएँ होइन, सम्झिनु कतिको सम्झिनु भएको छ। 185 के हुन्छ भनेको छु मैले, 185 साथी हुन्छ। एकलाई पचाउनुहोस्, एकलाई फाल्नुहोस्, एक पछि दुई आउँछ, दुई पछि तिन आउँछ, एकभन्दा बढी जति आए पनि साथी हुन्छ। ल यहाँ धेरैले मिलाउनु भयो, 185 साथी हुन्छ। 185 दरबन्दी हो, साथी भनेको 7 महाशाखा र 30 शाखा। उल्टो भयो है यहाँ है, अरे उल्टो भएछ यहाँ होइन, उल्टो भयो है यहाँ चाहिँ। यसलाई चाहिँ के ख्याल गरौँ भने 7 महाशाखा यो सबैको उल्टो भयो फेरि यहाँ एउटाको मात्रै होइन, 30 शाखा। जुन एन्सर मिल्ने हो त्यसलाई मैले मिलाएँ है। ल कसरी पढ्ने, 185 साथी, 185 साथी है। ल हाँस्नुभयो साथीहरू है। ल यस चाहिँ भयो है, अगाडि बढेँ। 28 हेर्नु त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिजना राप विशिष्ट श्रेणीको कर्मचारी रहने व्यवस्था छ, श्रेणीका रहने व्यवस्था छ है। एकजना, दुईजना, तिनजना, पाँचजना, यो नि मिलाउनुहुन्छ होला है, यसमा त समस्या छैन।
राजपत्राङ्कित विशिष्ट श्रेणीको कतिजना रहन्छ है? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राजपत्राङ्कित विशिष्ट श्रेणीको कति रहन्छ है? ल कमेन्ट गर्नुहोस् त। ल विशिष्टको त दुई भइहाल्यो होइन, दुईटा चाहिँ के हुन्छन् त हाम्रो सचिव हुन्छन्, विज्ञानतर्फको सचिव र प्रविधितर्फको सचिव भइहाल्यो होइन। के अरे सरी, शिक्षातर्फको र विज्ञान प्रविधितर्फको दुईटा सचिव भए राजपत्राङ्कित के भयो त विशिष्टका दुईजना। अनि राजपत्राङ्कित प्रथमका कति थाहा छ तपाईँहरूलाई? प्रथमको जान्नलाई कति ल भन्नु त, त्यसपछि राप प्रथम आउँछ नि त विशिष्ट पछि त। ल भन्नु त राप प्रथम कति हो? ठिक भन्नुभयो जनक सिंह सरले सुरुमा लेख्नुभयो। राप प्रथम भनेको चाहिँ तपाईँ 7 जना हुनु पर्यो क्या, किन त 7वटा महाशाखा छन् नि। ल हो, यसरी जान्नु होला। ल अनि शाखामा चाहिँ प्रथमका छैनन्, शाखामा हेर्नुभयो भने प्रथमका छन् त, द्वितीयका छन् है। अब शाखामा चाहिँ द्वितीयका हुन्छन् साथीहरू, शाखामा चाहिँ द्वितीयका हुन्छन्, उपसचिव हुन्छन्। हो ठिक। ल अगाडि बढेँ, यहाँ 3जना गलत एन्सरमा हाइलाइट भएको छ, यो 2जना है, अप्सन ख सही छ 28को। अब 29मा हेर्नुहोस् त, एन्सर कुन हो? 2जना है, कृष्ण थापाजी एन्सर 2जना, एन्सर 2जना, अप्सन ख। शिक्षा विज्ञान प्रविधि यामोइएसटीमा विशिष्ट श्रेणीका भनेको तपाईँको सचिव भनौँ न, उनीहरू कतिजना? 2जना, शिक्षा र विज्ञान प्रविधितर्फ एक एक गरेर। अनि राप प्रथम श्रेणी सहसचिव तपाईँको 7जना, अनि अरू शाखाहरूमा चाहिँ उपसचिव हुन्छ भन्ने बुझ्नुहोस्। ल अब यहाँ हेर्नु, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नगर्ने काम तलको मध्ये कुन हो? नगर्ने काम भन्नु पर्यो है, गर्ने काम नभन्नु होला, यहाँनिर नेगेटिभ छ। शिक्षाका साझेदार निकायसँग समन्वय गर्ने, अप्सन ख। विद्यालय शिक्षाका नमुना कार्यक्रम विकास र कार्यान्वयन गर्ने, अप्सन ग। छात्रवृत्ति र विस्तृत वृत्ति सम्बन्धी नीति र मापदण्ड निर्धारण गर्ने, अप्सन घ। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने। ल यो सिएचआरडीको त एकदमै पढ्नु होला है, सिएचआरडीबाट क्वेसन बढी सोध्न सक्छ, पर्न सक्छ कि, किनभने यो अलि बढी हाम्रो भनौँ न शिक्षातिर हुन त यामोइएसटी पनि उसले अलि बढी नै हेर्छ होइन, यामोइएसटीले प्रविधि पनि हेर्ने भयो, अरू पनि हेर्ने भयो, तर सिएचआरडीले त नितान्त के हेर्छ? शिक्षा हेर्छ होइन। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल सर म्याडमहरू धेरैले मिलाउनु भएको छ यसमा चाहिँ, कोही कन्फ्युजनमा पर्नु भएन जस्तो लाग्यो। के के सर म्याडमहरूले क भन्नुभएको छ। शिक्षाको साझेदार निकायसँग समन्वय गर्छ, बहुपक्षीय र अहिले त साझेदार भन्छ नि त, सहयोग गर्ने भन्दैन, साझेदार भन्छ होइन। बहुपक्षीय र त्रिपक्षीय, द्विपक्षीय र बहुपक्षीय भनौँ न, साझेदार निकायसँग छलफल गर्छ, समन्वय गर्छ। अनि विद्यालय शिक्षाका नमुना कार्यक्रम विकास र कार्यान्वयन यो नि गर्छ। अनि एकीकृत शैक्षिक तथ्याङ्क त गरिहाल्छ, यसैले गर्ने हो, यो त हामी सबैलाई थाहा छ। भनेपछि अप्सन ग, यो नीति मापदण्ड भन्ने चाहिँ गर्दैन। निकमानी भन्ने आयो भने यसलाई होइन भन्नु है। निकमानी भनेको नीति कानुन मापदण्ड र नियमन। निकमानी भन्ने शब्द त्यहाँ टिपिहाल्नु त यो धेरै प्रयोग हुन्छ सर म्याडमहरू। निकमानी, निकामानी, नीति कानुन मापदण्ड र नियमन। ल यो मन्त्रालयको है, निकमानी भन्ने बित्तिकै यो मन्त्रालयको हो। यो मन्त्रालयको एउटा हालेको है, तपाईँहरूलाई झुक्क्याउन खोजेको, झुक्क्याउन सकिएन। प्रश्न नम्बर 30, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहेको महाशाखा कुन होइन? अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जम्मा 3टा महाशाखा छ, त्यो मध्ये कुन महाशाखा चाहिँ छैन भन्ने हो। अप्सन क शैक्षिक योजना तथा विकास, अप्सन ख विद्यालय शिक्षा, अप्सन ग शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा, अप्सन घ मानव संसाधन विकास। ल ल त यसमा हेरौँ त, यहाँ चाहिँ बाँडिनु भयो है सर म्याडमहरू, यसमा चाहिँ बाँडिनु भयो। ग भन्नुभएको छ कसैले, कसैले घ भन्नुभएको छ, कसैले ख भन्नुभएको छ। अब यसलाई म तपाईँलाई कण्ठ बनाइदिन्छु है अहिले। यसलाई कसरी सम्झिनु भने सही सहीमा भन्नु है, सही सहीमा भनेर पढ्नु। यसको सबै मैले त्यो सूत्र बनाएको छु है। सही सहीमा, सही सहीमा भनेको के त भन्नु भने यसमा जस्तो तपाईँको छपाछप नाच्यो है, छपाछप नाच्यो, सही सहीमा गर्दै छपाछप नाच्यो भनेर पढे हो कि मैले। सही सहीमा, यो त तपाईँको विद्यालय निरीक्षकमा नि सेम छ नि यो कोर्स त। तपाईँले कति कति सर म्याडमहरूले त बिनीको पनि यसो तयारी गर्नुभयो होला कहिलेकाहीँ होइन। यो बिनीको कोर्ससँग सेम मिल्छ कि यो फर्स्ट युनिट चाहिँ, धेरै युनिट त मिल्छ, फर्स्ट युनिट चाहिँ हुबहु मिल्छ है। सही सहीमा गर्दै छपाछप नाच्यो भनेर लेख्नु त त्यहाँ, सही सहीमा गर्दै छपाछप नाच्यो। सही सहीमा भनेको के त? शैक्षिक योजना तथा विकास, अनि अर्को सहीबाट शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा, अनि मा भनेको मानव संसाधन विकास। यो तिनवटा हो। यो विद्यालय शिक्षा भन्ने होइन, विद्यालय शिक्षा भन्ने शाखा हो है। विद्यालय शिक्षा भन्ने चाहिँ यो शाखा पनि होइन अझ, विद्यालय शिक्षा मापदण्ड निर्धारण भन्ने हो। भनेपछि यो शैक्षिक योजना तथा विकासभित्र पर्ने एउटा शाखा हो के। त्यसो भए यो अप्सन ख होइन। यसलाई कसरी छपाछप नाच्यो भनेको के भने, छपाछप भने सही सहीमा शैक्षिकमा 6वटा, अनि अर्को शैक्षिक प्रविधिमा 5वटा, छपाछप भनेको त्यो 6 5 6 भनेको के, अनि अर्कोमा 6वटा, मानव संसाधनमा फेरि 6वटा, छपाछप नाच्यो, सही सहीमा गर्दै छपाछप नाच्यो। होइन, विद्यालय शिक्षा होइन क्या, शाखा हो। भावना भट्टराईजी, विद्यालय शिक्षा शाखा हो के, शैक्षिक योजनाभित्र पर्ने एउटा शाखा दिएर अनि सोधे हो के, बुझ्नुभयो? सही सहीमा गर्दै छपाछप नाच्यो, यसमा 6वटा शाखा, 6 5 6 जोड्यो भने कति भयो? 6 6 12, 12 5 17वटा शाखा छन्, 3वटा महाशाखा, 17 शाखा है, बुझ्नुभयो? ल अलि बुझ्न गाह्रो भयो। ल म फेरि भने, क्वेसनले यो गर्यो कि कुरा भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहेको महाशाखा कुन होइन भन्दा शैक्षिक योजना तथा विकास भन्ने महाशाखा हो, क को, ग को शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा भन्ने महाशाखा हो, मानव संसाधन विकास भन्ने महाशाखा हो, विद्यालय शिक्षा भन्ने महाशाखा होइन। विद्यालय शिक्षा भनेको एउटा शाखा हो, बरु त्यो कहाँनिर पर्छ भन्दा शैक्षिक योजना तथा विकासभित्र पर्छ। यसको एन्सर त भइगयो। मैले थप कुरा तपाईँलाई के जानकारी गराउन खोजेँ भन्दा सही सहीमा भनेर पढ्नु, शैक्षिक योजना तथा विकास, शैक्षिक प्रविधि तथा अनौपचारिक र मानव संसाधन विकासलाई सही सहीमा भन्नु क्या। सही सहीमा गर्दै छपाछप नाच्यो भनेको के त? शैक्षिक योजना तथा विकासमा 6वटा शाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षामा 5वटा शाखा, मानव संसाधन विकासमा फेरि 6वटा शाखा, छपाछप भनेको त्यस्तो। सम्झने आफ्नो ठिक हुन्छ है, यही नै मैले भन्न खोजेको होइन। ल यो विद्यालय शिक्षा महाशाखा त शिक्षा मन्त्रालयको हो, मन्त्रालयमा महाशाखा छ, त्यतातिर मिल्छ भने त्यताबाट नि हेर्नुहोस् है। तर टिपोट गर्दै भन्दै गर्नुहोस् है भन्नु है। यहाँ टिपोट गर्न मिल्दैन यो पावर पोइन्टको स्लाइडमा है, म ढिलो भन्छु टिप्नु होला। ल यामो इएसटीको महाशाखा हो भन्नुभएको छ साथीहरूले। ल तपाईँले हेर्नु भएको छ 7वटा भित्र यो पर्यो होइन त, विद्यालय शिक्षा हो, 7वटा भित्र पर्यो। अथवा यहीँबाट जान्नु हो भने यो चाहिँ तपाईँको शाखामा छ भन्ने नि जान्नुहोस्। प्रश्न नम्बर 31, पाठ्यक्रम विकास केन्द्रको स्थापनाको नाम के रहेको थियो? पाठ्यक्रममा 5 5 जान्नु भनेको छु मैले हो। यो स्थापना गर्दाखेरि पनि 28 5 5 भयो, 55वटा के छन् यसमा कर्मचारी छन् होइन, सिडिसीमा 55वटा कर्मचारी छन् भन्ने जान्नुहोस् होइन। अरू के के जान्ने हो? 5 5। अनि यसमा दोहोरिएको अङ्क अर्को छ नि होइन, सिडिसी हो, 28 5 शाखा 11 कर्मचारी 55 है। लेख्नुहोस् है, त्यहाँ लेख्ने पनि गर्नुहोस्, सजिलो हुन्छ। सम्झने हो, जसरी हुन्छ सम्झने हो।
ल, स्थापनाको यसको नाम के थियो? पाठ्यक्रम विकास केन्द्रै थियो कि अप्सन क, अप्सन ख पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास केन्द्र थियो कि अप्सन ग पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र थियो कि अप्सन घ पाठ्यक्रम पाठ्यपुस्तक विकास केन्द्र, यहाँ विकास केन्द्र छुट्यो है, थियो। ल, धेरैले मिलाउनु भयो, यो चाहिँ सुन्नुभएको नाम छ। यो भनेको अप्सन ग धेरैले मिलाउनु भयो है, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। ल, अप्सन ग सही छ। यसमा पाँचै पाँच है, पाँच पाँच स्थापना, 55 कर्मचारी, 11 शाखा रहेका छन्। यसमा महाशाखा छैन है, सिडिसीमा खुरुखुरु शाखा छ 11वटा। 32, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यकारी पद कुन हो? यो दोहोरियो है यो प्रश्न। प्रमुख परीक्षक केन्द्र महानिर्देशक अप्सन क, अप्सन ख प्रमुख परीक्षक, अप्सन ग प्रमुख शिक्षा परीक्षक, अप्सन घ परीक्षण केन्द्र प्रमुख। मिलाउनुहोस् त सबैजनाले, हेर्छु म। ख भन्नुहुन्छ 32 को, क भन्नुहुन्छ, ल ख भन्नुहुन्छ, सायद अस्ति हुनुहुन्थेन होला त्यो क्लासमा, नभएर होला सर म्याडमहरू है, नत्र बिगार्न नपर्ने हो। ल ए पनि भन्नुहुन्छ है, यो चाहिँ अप्सन ग है, यसमा धेरै नबोलौँ। अप्सन ग प्रमुख शिक्षा परीक्षक है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यकारी पदको रूपमा प्रमुख शिक्षा परीक्षक रहन्छ। प्रमुख शिक्षा परीक्षकलाई सिफारिस गर्नको लागि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र के त योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हैन। हिजो अस्तिको क्लास दोहोऱ्याउनु पर्छ है सर, ब्याकअप भिडियो आउँछ, चिन्ता नगर्नु, म दोहोऱ्याउँदिनँ है, अब म अगाडि बढ्छु। ब्याकअप भिडियो आउँछ है, ब्याकअप भिडियो आउँछ, यसो हेर्नु होला है। पिडिएफ पनि बनाएर आइसकेको छ भन्नुभएको छ जनक सरले। पिडिएफ पनि गराउन सम्भव भएर हुन्छ भने म तपाईँहरूको कुरा छ, म भनौँला। ल अब अर्को प्रश्न हेरौँ। एपमा है, एप चलाएपछि आउँछ, एपमै आउँछ। साथीहरूले भन्नुहुन्छ तपाईँहरूलाई। 77वटा जिल्लामा रहेको शिक्षा विकास र समन्वय इकाइ कुन निकाय अन्तर्गतको कार्यालय हो? जिल्ला प्रशासन कार्यालय है। यो 75तिर एकैछिन त त्यस्तो पनि त थियो नि होइन। अप्सन ख प्रदेश सामाजिक विकास मन्त्रालय पो हो कि, अप्सन घ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पो हो कि, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल हेर्नुहोस्, यो कहाँको कुन कसको अन्डरमा हुन्छ? यो इडिसियुको अन्डर, इडिसियुको तालुकदार निकाय कुन हो? तालुकदार त त्योभन्दा माथिल्लो भइहाल्छ, तर स्पेसिफिक कसको अन्डरमा इडिसियु छ? ल यहाँ धेरै साथीहरूले घ भन्नुभयो, केही साथीहरूले ग पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ। र एउटा कुरा के बुझ्नु भने जिल्ला प्रशासन कार्यालयलाई को अन्डरमा रहने गृह अन्तर्गत भनेर एकैछिन त्यहाँ 75 सालमा एकैछिन गरेका थिएँ, त्यो धेरै महिना रहन पाएन, यसलाई चेन्ज गरिहालेँ। प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो होइन। प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत त शिक्षा हेर्ने दुईटा मात्र निकाय सम्झिनु होला, तिनवटा। एउटा भनेको तपाईँको प्रदेश के अरे शिक्षा विकास निर्देशनालय, र अर्को भनेको तपाईँको शिक्षा तालिम केन्द्र 7वटा प्रदेशको, र अनि अर्को तेस्रो भनेको 77वटै जिल्लामा रहेको सामाजिक विकास कार्यालय, त्यसले पनि शिक्षा हेर्छ है। अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको शिक्षा सङ्घमा एउटा छ, त्यो भनेको तपाईँहरूको सेवा सुविधाको अभिलेख राख्ने कार्यालय हो होइन, राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक त्यो हो। र इडिसियु भनेको यामोइएसटी अन्तर्गत रहन्छ है। ल इडिसियुबाट अर्को पनि प्रश्न जोडेको छु मैले तपाईँहरूलाई। ल यो अप्सन घ सही छ है, अमिकाजी ज्ञानुजी है, तपाईँहरू झुक्किनु भयो, ख्याल गर्नु होला। अब अप्सन यो पछि प्रश्न नम्बर 34। ल इडिसियुको एउटा अलि भित्रबाट क्वेसन हालेको छु, सम्भवतः यति भित्रबाट तपाईँहरूलाई क्वेसन गरिहाल्यो भने पनि यसरी हेर्नु होला। शिक्षा विकास तथा समन्वय इकाइलाई क ख ग घ, तपाईँहरूले इडिसियुको बाहिर गेटमा जाँदाखेरि गेटमै तपाईँहरूले क ख ग घ एबिसिडी भन्ने देख्नुहुन्छ क्या। यो 4 वर्गमा विभाजन गरे हो।
चार विभाजनमा, चार वर्गमा विभाजन गर्दा कति कति जिल्लालाई राखी संरचना स्वीकृत गरियो? अप्सन ख 5 35 28 9, अप्सन ख 6 32 30 9, अप्सन ग 6 35 28 8, अप्सन घ 8 35 28 6। त्यही अनुसार दरबन्दीहरू राखेको छ है। त्यही अनुसार दरबन्दीहरू राखेको छ। ख वर्गमा चाहिँ तपाईँको के छ भन्दा एउटा उपसचिव, दुईजना शाखा अधिकृत हैन, दुईजना प्रास, एकजना के अरे दुईजना कार्यालय सहयोगी, एकजना हसाच हलुका सवारी चालक र एउटा सवारी हैन को व्यवस्था छ खमा। किनभने यो स्याङ्जा खमा छ के, म इडिसियु स्याङ्जाको एज अ शाखा अधिकृत हैन। हामीलाई चाहिँ खोल्दाखेरि विद्यालय निरीक्षक भनेर चाहिँ विज्ञापन गराउँछ हैन, र तर भन्दा चाहिँ प्रशासनिक कामै दिएर अहिले शाखा अधिकृत नै भन्छ। त्यो हुँदा मैले यो तपाईँलाई बढी यो राखेँ। अप्सन ग सही छ, 6 35 28 8 है। स्याङ्जा चाहिँ 35 भित्र पर्छ। ल ल, यति कुरा जानकारी गराएँ, अगाडि बढेँ। अप्सन के अरे प्रश्न 35 मा 56 सालमा राष्ट्रिय शिक्षक आयोग शिक्षक सेवा आयोगको नामबाट स्थापित आयोगलाई शिक्षा ऐनको कतिौँ संशोधनले शिक्षक सेवा आयोग नामकरण गर्यो? अब हेर्नुहोस् है, 56 सालमा राष्ट्रिय शिक्षक सेवा आयोग थियो, अनि त्यसलाई शिक्षा ऐनको कतिौँ संशोधनले शिक्षक सेवा आयोग भनेर नामकरण गर्यो त है? क छैटौँ, ख पाँचौँ, ग सातौँ, ग आठौँ। कुन संशोधनले? जस्ट त्यति मात्रै सोधेको छु। 58 10 25 भन्नुभएको छ, ग सातौँ। साथीहरूलाई डेट पनि थाहा छ है, कति भित्रबाट पढ्नु भएको छ भने थाहा पाइसकेँ है मैले। ठिक छ, यो 58 10 25 सातौँ, एकजना सरले टक्क लेख्नु भएको छ। अप्सन ग सही छ। यो स्थापना हुँदाखेरि यो राष्ट्रिय शिक्षक सेवा आयोग त्योभन्दा अगाडि जिल्ला जिल्लामा थियो के अरे होइन। 56 सालमा आउँदा राष्ट्रिय शिक्षक सेवा आयोग बन्यो। 58मा गइ 57मा गइसकेपछि के भयो त? शिक्षक सेवा आयोग मात्रै भयो। नियमावली 57 छ नि त, त्यही भएर त्यो चाहिँ कहिले चाहिँ हो त भन्दाखेरि शिक्षा ऐनको सातौँ संशोधनले त्यसलाई चाहिँ के गर्यो, बनायो है। शिक्षा ऐनको सातौँ संशोधनले त्यसलाई नामाकरण गर्यो, शिक्षक सेवा आयोग भनेर नामाकरण गर्यो। ल ठिक छ सर म्याडमहरू, के छ ल भन्नुहोस् है, ठिक छ नि? शिक्षक सेवा आयोगको कार्य तलको मध्ये कुन हो? यो हो होइन भन्ने कुरो पढ्दाखेरि एकदम ख्याल गर्नु होला है। अप्सन क शिक्षकको स्थायी नियुक्ति र बढुवाको नियुक्ति दिने। अप्सन ख शिक्षकको सेवा सरसुविधा सम्बन्धी निर्णय गर्ने। अप्सन ग उजुरी नपरेको अवस्थामा नतिजा प्रकाशनको 6 महिनापछि कागजात धुल्याउने। अप्सन ग विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। यहाँनिर अलिकति सोचेर एन्सर दिनु, सोचेर है, सोचेर, एकदम सोचेर हेरेर। क ग ख यस्तै आइरहेको छ। ख ल हेर्नुहोस्, ल हेर्नुहोस्, एन्सर हेरिरहेको छु। ल सबैले कमेन्ट गर्नु त यहाँ। ल सर म्याडमहरू सबैजनाले कमेन्ट गर्नु। ल हेर्नु त, ल हेर्नु त, कमैजना साथीहरूको एन्सर सही आएको छ है। सबै बिगारेको छु मैले अप्सन। शिक्षकको स्थायी नियुक्ति र बढुवा नियुक्ति दिने होइन, शिक्षकको स्थायी नियुक्ति र बढुवा नियुक्तिको लागि सिफारिस गर्ने हो। अप्सन क मिल्दैन, सिफारिस मात्र गर्छ क्या, नियुक्ति त कसले दिने हो? इकाइ प्रमुखले दिने हो। इकाइ प्रमुखको अधिकार हो नियुक्ति दिने है। सिफारिस मात्रै गर्छ, दुइटै कुराको सिफारिस गर्छ है। अप्सन ख विद्यालयको सेवा सर के अरे सरी शिक्षकको सेवा सर सुविधा सम्बन्धी निर्णय गर्ने होइन। कहाँ गर्छ बिचरो यसले निर्णय? बिचराले के गर्छ अरे ल भन्नु त, मैले बिचरा जो भनेको थिएँ नि पढाउँदा अघिल्लै आएको थियो। बिचराले के गर्छ? बिचरा भन्नु है यसलाई एकछिन। बिचराले के गर्छ? खोइ कमेन्ट हेरिरहेको छु। हो, सिफारिस नि होइन कि, अझै आएन खोजेको शब्द। बिचराले के गर्छ? हो आइसकेछ ल।
मन्त्रालयलाई सुझाव दिन्छ बिचराले। अनि अप्सन ग, उजुरी नपरेको अवस्थामा नतिजा प्रकाशन 6 महिना होइन, यो 1 साल हो है त। 1 साललाई 6 महिना राखेको, जसरी नि बिगार्नु त छ, अप्सन एउटालाई सही बनाउन छ नि त। अप्सन घ ठिक छ, यो त सिधै दिने हो। त्यसो हुँदाखेरि हामीले यो लाइसेन्सको चाहिँ सिधै उसले दिने हो के, लाइसेन्सको लेटर हेड हेर्नु न, टिएससीको लेटर हेड छ, तपाईँको थायी नियुक्ति बढुवाको लेटर हेड हेर्नु त, जिल्लाको इडिसियु कार्यालयको लेटर हेड छ, यसबाट पनि थाहा हुन्छ लेटर हेड के छ, हो कि होइन? ल भन्नु त सर म्याडमहरू, लेटर हेडले पनि थाहा पाउँछ क्या, थाहा हुन्छ क्या त्यो। अनुसूची 2 बमोजिम सन्जुजी, शिक्षक सेवा आयोगमा जम्मा 2वटा अनुसूची छ, तपाईँले भनेको कुरा ठिक हो है। अनुसूची 2 बमोजिमको लाइसेन्स अनुसूची 2 मा छ, नभए आफूसँग नि लाइसेन्स छ नि त, होइन र? ल 37 नम्बर, शिक्षक सेवा आयोगको अध्यक्ष बाहेक कति सदस्य रहन्छन्? यो तपाईँलाई जस्ट क्वेसन हो, कमेन्ट गरिदिनुहोस् एकपटक। अध्यक्ष बाहेक अध्यक्ष सहित होइन, यस्तो भन्न सक्छ। अध्यक्ष बाहेक भनेपछि अब यहाँ बुझ्नु भएको छ, पदावधि 5 वर्ष हो, अध्यक्ष बाहेक 2 जना सदस्य हो, अध्यक्ष सहित 3 जना सदस्य हो, अनि त्यसपछि गएर 1 जना महिला अनिवार्य हो, 1 जना महिला अनिवार्य हो है त। 1 जना महिला के हो? अनिवार्य हो, होइन त? ल भन्नु त, 1 जना महिला अनिवार्य। अनि अध्यक्षको लागि चाहिने योग्यता हेर्नु त, अध्यक्षको लागि चाहिने योग्यता र सदस्यको लागि चाहिने योग्यता दुवैको लागि क्वालिफिकेसन चाहिँ तपाईँको स्नातकोत्तर हो होइन। अनुभव चाहिँ विशिष्ट श्रेणीको अनुभव अध्यक्षको लागि र सदस्यको लागि कानुन न्याय र शिक्षा सम्बन्धी क्षेत्रमा कति वर्ष? 15 वर्ष काम गरेको हुनुपर्छ है। सम्झिनुहोस् है, यही बेला सम्झिनुहोस्। ल, शिक्षक सेवा आयोगसँग सम्बन्धित रहेर हामी फेरि पनि एउटा एक दिन प्रश्न त गर्छौँ होला, त्यो पढ्ने दिन चाहिँ होइन, तर यहाँ पनि भएको कारणले सँगसँगै आइहाल्यो। 38 नम्बरको प्रश्न हेर्नु होला। 38 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति कसले गर्छ? सिफारिस समितिको अध्यक्षले, आयोग आफैले, सिफारिस समितिले, नेपाल सरकारले। दोहोरियो है प्रश्न, प्रश्न दोहोरियो, यो मिलाउनु सबैजनाले। अध्यक्ष महिला भयो भने दुईजना सदस्य पुरुष हुन्छ होला है। एकजना सरले त्यस्तो क्वेसन राख्नुभयो है यहाँ। ल, यो चाहिँ नेपाल सरकारले है त, यो चाहिँ नेपाल सरकारले, नेपाल सरकारलाई सिफारिस गर्ने 3 सदस्यीय सिफारिस समिति हुन्छ हैन। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिवीको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव, 3 जनाको सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिले सिफारिस गरेको मध्येबाट नेपाल सरकारले के गर्छ? नियुक्ति गर्छ। ल होइन त सर म्याडमहरू? ल हेर्नु, आजको 39 भनेपछि दोस्रो अन्तिम प्रश्न, शिक्षक सेवा आयोगको सदस्यलाई बाहेक अध्यक्षका लागि चाहिने न्यूनतम योग्यता तलको मध्ये कुन हो? सदस्यलाई चाहिने नभन्नु, अध्यक्षलाई चाहिने भन्नु है। सदस्य र अध्यक्षलाई चाहिने कमन कुरा नभन्नु, अध्यक्षको लागि चाहिने स्पेसिफिक कुरा के हो त? अप्सन क नेपाली नागरिक, अप्सन ख मान्यता प्राप्त विविबाट उपाधि प्राप्त, स्नातकोत्तर उपाधि प्राप्त यताउति भयो अप्सन। अप्सन ग नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव र अप्सन घ माथिका सबै है त। अप्सन घ माथिका सबै। यो मिलाउनुहुन्छ तपाईँहरूले। ल सिम्पल भइहाल्यो। माथिका सबै हान्नु भएको छ र सबैजना अप्सन अध्यक्षको सदस्यलाई बाहेक भनेको छ कि यो नेपाली नागरिक सदस्यलाई पनि हो, अध्यक्षलाई नि हो, त्यसलाई नहान भन्यो अप्सनले, के अरे प्रश्नले। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर अध्यक्षलाई नि हो, सदस्यलाई नि हो, यसलाई पनि नलगाऊ भन्यो। त्यसो माथिका सबै त हुने कुरै भएन नि त। माथिका सबै भन्ने चाहिँ फोबिया भयो क्या तपाईँहरूलाई?
अप्सन ग सही छ। यहाँ स्पेसिफिक अध्यक्षको सोधाइरहेको छ क्वेसनले, ख्याल गर्नु होला है। यस्तो क्वेसन नसोध्ला भन्न सकिन्न है, नसोध्ला भन्न सकिन्न। आजको अन्तिम प्रश्न पुगे क्यारे। शिक्षक सेवा आयोग को सदस्यता कायम नरहने अवस्था कुन होइन? अप्सन क पदावधि पुरा भएमा, अप्सन घ 65 वर्ष पुरा भएमा, अप्सन ग निजलाई कडा रोग लागि काम गर्न असमर्थ भएमा, अप्सन ग निजको लिखित राजीनामा स्वीकृत भएमा। कमेन्ट गर्नु, सबैजनाले कमेन्ट गर्नु होला। अन्तिम प्रश्न, ल अन्तिम प्रश्न हेर्नु होला। ल हेर्नुहोस् है, ख पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ, घ पनि भन्नुभएको छ है सर म्याडमहरूले। अब यसमा पढ्दाखेरि तपाईँले ख्याल गर्नुभयो होला, पदावधि पुरा भएमा भन्ने 5 वर्ष पुरा भयो भने नि सदस्यता रहन्न, 65 वर्ष उमेर पुरा भएमा पनि सदस्यता रहन्न। नरहने अवस्था कुन होइन भनेको के त? डबल नेगेटिभ भनेको पोजिटिभ, रहने अवस्था कुन हो भनेको है। रहने अवस्था कुन हो भन्दा 65 पुरा भयो भने रहन्न, पदावधि पुरा भयो भने रहन्न, लिखित राजीनामा स्वीकृत भयो भने रहन्न, रोग लाग्यो भन्दैमा नरहने हुन्न, रहन्छ है। अप्सन ग यसको सही हो, अप्सन ग यसको सही एन्सर छ है। ल ठिक छ है। ल अब यसको ब्याकअप भिडियो फेरि आउँछ, तपाईँले हेर्न मिलिहाल्छ। कतिवटा मिलाउनु भयो, प्रश्न कस्तो लागिरहेछ है, प्रश्न कुन लेभलको लागिरहेछ तपाईँहरूलाई है। 1 2 3 लेख्नु होला। इजी छ धेरै भने 1 लेख्नु, धेरै हार्ड छ भने 3 लेख्नु, मिडियम छ भने 2 लेख्नु। त ल यसो लेखिदिनुहोस् त, म हेर्छु। मध्यम छ भन्नुभएको छ साथीहरूले, 2 लेख्नुभयो। भिडियो आजै राख्नुहोस्, त्यो त प्राविधिक साथीहरूले गर्नुहोला। 1 लेख्ने साथीहरू पनि 2-4 जना पाएँ, इजी लाग्यो भन्ने हुन्छ। 2 धेरैजना साथीहरूले 2 लेख्नु भएको छ, केही केही साथीहरूले 3 लेख्नु भएको छ र धेरै साथीहरूले 2 लेख्नु भएको छ। सर कम्तीमा 40 प्रश्न गरेर अगाडि बढौँ, हृदयदेखि नै अनुरोध छ भन्नुभएको छ। हुन्छ, तपाईँहरूको अनुरोध त मैले शनिबारलाई त तपाईँको अनुरोध मानिहालेँ। एउटा कुरा के हो भने सर म्याडमहरू, मैले हटली तपाईँहरूलाई भन्दा मैले तपाईँहरूलाई अरू कसैले बनाएका प्रश्न ल्याउने कुरो नि हुन्न। एउटा कुरा त तपाईँ आयोगका प्रश्नहरू धेरै छैनन्, पाइँदैन कहीँ पनि सोर्स हेरेर पनि है। र अर्को कुरा के हो भने बढुवाको है, अर्को कुरा के हो भने मैले कसैले बनाएका प्रश्न ल्याउन्न क्या। एउटा कुरा तपाईँले अब क्लास लिँदै जानुभयो भने त्यो कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले कसैले बनाएका क्वेसनलाई हुबहु गरेर मैले लिन्न, मैले आफै प्रश्न बनाउँछु र यो ढङ्गले चाहिँ सोध्न सक्छ है भनेर अलिक पृथक ढङ्गले बनाउन खोज्छु। म तपाईँलाई 1 घन्टाको एउटा कुरा के छ भने तपाईँलाई 1 घन्टाको प्रश्न बनाउँदा लगभग मलाई 1 घन्टै लाग्छ सर म्याडमहरू, त्यो ढङ्गले मैले बनाउँछु होइन। त्यो कारणले गर्दाखेरि 20वटा क्वेसन चाहिँ घट्दैनन्, यो कुरा मान्नुहोस् है। तपाईँले भन्नुभएको छ हरेक दिन 30वटा 40वटा बनाउने कुरामा 20बाट बढाउने प्रयास चाहिँ गरौँला, तर यति नै मैले भनिनँ अहिलेलाई। तर शनिबार 40 प्रश्न मैले जति समय लाएर भए नि बनाउँछु है, किनभने जो बोलेपछि बोलेकै कुरा काम अनुसार कुरा अनुसार काम हुन्छ। ल ठिक छ, ठिक छ भन्नुभएको छ धेरैजना सर म्याडमहरूले। हुन्छ, म स्क्रिन सेयर एकैछिन अफ गरेँ। हाम्रो होस्टमा को हुनुहुन्छ? कोही हुनुहुन्छ नि होइन होस्टमा?
हजुर सर, नमस्कार सर।
हजुर नमस्कार। पुष्प सर या उषा म्याडम को जोडिनुहुन्छ? जोडेपछि मलाई सूचना गर्नुहोला, म लिभ हुन्छु।
हजुर।
त्यतिन्जेली म यहाँ एउटा डकुमेन्ट सरहरूलाई देखाउँछु है।
हुन्छ सर, हुन्छ।
एउटा तपाईँले यो आयोगको प्रतिवेदन पढ्दाखेरि कतिको समय छ है? आयोगको प्रतिवेदन पढ्ने बेलामा मसँग चाहिँ सबै आयोगका प्रतिवेदनको आधिकारिक डकुमेन्ट छ। त्यो त ठुलो कुरो होइन, तपाईँहरूले पनि त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ है।
आयोगको प्रतिवेदनहरू पढ्दाखेरि है, मैले तपाईँलाई यो डकुमेन्ट चाहिँ पठाइदिन्छु, आधिकारिक डकुमेन्ट है। त्यो चाहिँ हेर्नु होला सरसर्ती, कतिको टाइम हुन्छ। पिडिएफ हेर्नु, विद्यालय सुधार योजना, शिक्षा सेवा आयोग 57, बालमन्दिर शिक्षक सक्षमता प्रारूप, मापदण्ड, वैकल्पिक लेटर ग्रेडिङ कहाँनिर छ यहाँ है। यो कमेन्ट गरिरहनु भएको छ, मैले अलिक कमेन्ट हेरेको छैन है सरहरू। मैले त्यो ओरिजिनल डकुमेन्ट एउटा प्रतिवेदनको चाहिँ देखाउँछु भनेर हो। शिक्षाको सोचपत्र, शिक्षक आयोगको प्रतिवेदन भनेको छ। शिक्षाको प्रतिवेदन यो कुनको हो? यो वार्षिक प्रतिवेदन रहेछ। यो पढ्दाखेरि एउटा कुरा के ख्याल गर्नु भने, पढ्दाखेरि तपाईँले आधिकारिक डकुमेन्टहरू यसो हेर्नुभयो भने तपाईँहरूको लेख्ने आइडिया पनि मिल्छ है। लेख्नको लागि एकदम तपाईँहरूको भाषामा पनि एकदम राम्रो बनेर जान्छ है। त्यो चाहिँ गर्नुहोला। मैले देखाउन खोजेको डकुमेन्ट चाहिँ किन भेटिएन? मैले यो जिप फाइल बनाएर राखेँ कि जस्तो लाग्यो। प्रतिवेदनहरू त म सबै डाउनलोड गरेर हो, गरे हो। शिक्षाको प्रतिवेदन एउटै भयो। यो शिक्षाको सोचपत्र भन्ने डकुमेन्ट छ है, शैक्षिक सूचना भन्ने छ। मैले यस्ता खालका डकुमेन्टहरू हेर्नु होला। म पिडिएफ चाहिँ जुन जुन बेलामा म क्लास गर्छु तिनै तिनै बेलामा त्योसँग चाहिने डकुमेन्टहरू सबै मैले पठाउँछु है। अहिले चाहिँ तपाईँले यो भन्नुभएको थियो, मैले देखाउन खोजेको डकुमेन्ट अहिले फ्याट्ट देखिनँ। म भोलिको क्लासमा, अब आउने क्लासमा तपाईँलाई डाउनलोड गरेर त्यो देखाउँछु। यो डकुमेन्ट म पठाइदिन्छु है, स्क्रिनमा देखिरहनु भएको छ, यो डकुमेन्ट म पठाउँछु है। च्याट के गर्नुभएको छ म हेरेँ। पिडिएफ हाल्नु न गुरु भन्नुभएको छ। ओके सूर्यजीएम सर, यो आउँछ है। 75% फारम भर्दा के के चाहिन्छ भन्नुभएको रहेछ। 75% फारम भर्दा के के चाहिन्छ भन्नुभयो हो। स्क्रिनसट गर्नु है त, मैले देखाउँछु तपाईँहरूलाई त्यो के के चाहिन्छ भन्ने। स्क्रिन देखिरहनु भएको छ कि अरे होइन? इडिसियु स्याङ्जाको फेसबुक पेजमा हामीले बनाएर राखेका छौँ। ल यो स्क्रिनसट गर्नु होला। माथि चाहिँ तपाईँको शिक्षण अनुभव तथा सेवा अविच्छिन्नता सम्बन्धी फारम प्रमाणित गर्नको लागि चाहिने डकुमेन्ट हो, देख्नु भएको छ नि। तल चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा 75% शिक्षक बढुवा विज्ञापनमा यस कार्यालयमा दरखास्त पेश गर्नको लागि चाहिने भनेर हामीले राखेका हौँ। यो सबै ठाउँलाई त्यही हो है। तपाईँहरूको 81/63 गतिभित्रको कुरा हो। देख्नुभयो स्क्रिनमा। 25%को नि भन्नु न भन्नुभएको छ। वेबसाइटमा नि पाइन्छ डकुमेन्ट। वेबसाइटमा नपाइने के छ र जय सर, सबै पाइन्छ नि है। विज्ञापन चाहिँ वेबसाइटमा हेर्नु है, विज्ञापन हेर्ने। ओहो, ल ल विज्ञापन हेरौँ। स्क्रिन देखिरहनु भएको छ के अरे है। sc.gov.np यहाँ जानु अनि सूचना विज्ञापनमा भित्रको विज्ञापनमा जानु हैन। विज्ञापनभित्र यी आन्तरिक प्रतियोगितामा गर्ने 25% शिक्षक बढुवाको विज्ञापनको सूचना यही छ, हैन, यही छ। यसलाई भ्यू गर्नु हैन, यहाँ पुरा हेर्न यहाँ क्लिक गर्नु। देखियो।
सेवा अविच्छिन्नताको पत्र कहाँबाट हेर्ने भन्ने नि म देखाउँला। यही हो विज्ञापन, यही हो है, विज्ञापन यही हो। विज्ञापन नम्बर यहाँबाट हेर्नु होला। विज्ञापन नम्बर चाहिँ तपाईँको 7बाट सुरु छ है। खुल्ला चाहिँ के अरे 25%को 7 8 9 10 11 12 यसरी गएछ। 1 2 3 4 5 6 7 5 6 उसले खाइदियो, कासो फाइल बढुवाले खाइदियो, त्यसपछि छ है। यता के भन्नुभएको छ च्याटमा? कासमु छुटेको छ भने फर्म भर्नै नपाइने भन्ने त होइन, तर भरेर अर्थ त्यति हुँदैन। 35 नम्बर नभएपछि त के फर्म भर्नुहुन्छ र सर? एकजना सरले राख्नु भएको छ यो कुरा है। 5/30 गतेसम्म दरखास्त दिने अन्तिम मिति हो। 81 6 6 गतेसम्म दोब्बर दस्तुरको छ है। ल यो त तपाईँहरू अन्तबाट नि हेर्न सकिहाल्नुहुन्छ। मैले तपाईँलाई एउटा अविच्छिन्नताको हेर्नको लागि अभिलेख यो डाउनलोडमा गएर यो के हेर्नु भने परिसूचना विज्ञापन नतिजा फाइल दरखास्त फारम भन्ने हेर्नु हो। यो चाहिँ दरखास्त फारम कार्य सम्पादन मूल्याङ्कन, यो दरखास्त 75% को दरखास्त फारम यहाँ छ, यी यहाँ डाउनलोड गर्नु। शिक्षण अनुभव अविच्छिन्नता सम्बन्धी फारम यहाँबाट धेरै सरहरूले सोध्नुहुन्छ कि यो यहाँबाट डाउनलोड गर्नु होला है। यो दरखास्त फारम भन्नेमा जानु हो नि, यहाँ चाहिँ तपाईँहरू यो 75 भर्दा होस् कि 25 को भर्दा होस्, यो चाहिन्छ अनुसूची 7 है, यो चाहिँ चाहिन्छ, यहाँबाट हेर्नु होला। ल हाजिर भएको भन्ने कुरा के हो भने नियुक्ति पछिको हाजिर, सरुवा पछिको हाजिर हो, सबै ठाउँको चाहिन्छ। नियुक्ति, सरुवा र बढुवा तिनवटा चिज हुँदा पछिको हाजिर चाहिन्छ। दर्ता नम्बर फरक पर्यो भने मूल्याङ्कन हुँदैन, न अङ्क दिँदैन। तपाईँलाई कहाँबाट फालौँ भनिरहेको हुन्छ, अनि त्यतिको पायो भने फालिहाल्छ नि। ल ल सर म्याडमहरू यति गरौँ, म छुट्टिन्छु है। केही छ भने, केही देखाउनु पर्ने छ भने भन्नुहोस् त ल, नबुझेको केही छ भने। 80मा एक वर्ष असाधारण बिदामा बस्ने टिचर 75मा फर्म भर्न पाउँछ कि नै? 80मा 75को नियुक्ति, 80मा एक वर्ष असाधारण बसेको भन्नुको होला, पाएन, त्यसले पुगेन नि त। ल 5 शैक्षिक सत्र पुरा भएन नि त, एक वर्षै असाधारण बसेपछि त। ल यो ल हुन्छ सर म्याडमहरू, हजुरहरूको कुरा जिज्ञासा धेरै राख्नुभयो। यो फर्ममा दुईवटा सर राहत सेवागत अङ्क छैन, छैन, राहत छैन है। सम्बन्धित तहमा अस्थायी छ भने 1.25, राहत भन्ने शब्द छ र त्यहाँ छैन, त्यहाँ चाहिँ राखेका छैनन्। अस्थायी छ भने 1.25, थायी छ भने 2.5 हो है। ल हुन्छ, यहाँहरू सबैलाई मैले चाहिँ गुड नाइट गरेँ आजलाई। पछि फेरि हामी क्लासमा जोडिन्छौँ। अबको क्लास चाहिँ हेर्दाखेरि पढ्दा के अरे आउँदाखेरि सक्षमताहरू हेर्नु होला है, इसिडीदेखि 11-12 सम्मको। र अर्को के हेर्नु होला भने आयोगका प्रतिवेदनहरू पनि बिस्तारै प्रतिवेदनले दिएका कुराहरू पनि हेर्नु होला। र पुष्प सर जोडिसक्नु भएको छ, म चाहिँ छुटिन्छु। सबैजना सर म्याडमहरूलाई गुड नाइट, गुड बाई। अबको अर्को क्लास तपाईँहरूको कन्टिन्यू हुनेछ, अहिले छुट्टिएँ है त।